घुसेका हुन्छ, विभिन्न तरिकाले घुसेका हुन्छ। कोहीले समाजसेवा गर्छु भनेर अगाडि बढ्नुहुन्छ, कोहीले केही गरेर मेरो पेट पाल्छु भनेर पनि अगाडि, कोही संरक्षण आइनुहुन्छ, विभिन्न मुद्दाहरू हुन्छन्। ती कुराहरूमा हामीले केही भन्नु छैन। तर यो संस्थामा आइसकेपछि यसको मान मर्यादा र यसको सिद्धान्तहरू विभिन्न विश्व परिवेशमा चलेका सिद्धान्तहरूलाई हामीले मान्नुपर्ने हुन्छ। तपाईँ अहिलेको समयमा नेपाली काङ्ग्रेसमा पस्दै गर्दाखेरि, नेपाली काङ्ग्रेसको एउटा पात्र हुँदै गर्दाखेरि तपाईँले के सम्झाउनु पर्ने जरुरी हुन्छ भने, किन म नेपाली काङ्ग्रेस भएँ, किन म रहेँ? अस्ति सिसुवाको वडा अधिवेशनमा पनि मैले यही कुरा राखेको थिएँ, हाम्रो साथीहरूलाई थाहा होला। तपाईँ हामीले भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस किन हुने त? नेपाली काङ्ग्रेसभन्दा मजाको पार्टीहरू पनि छन्। अवसर पाए गाडी किनिदिन्छु आउनुहोस् भन्ने खालको अर्को पार्टीको साथीहरू पनि छन्। किन हामी जाँदैनौँ, किन रहन्छौँ नेपाली काङ्ग्रेसभित्र? त्यसको प्रश्न म आफूलाई बार बार म आफूले त्यो प्रश्नको उत्तर खोजिरहन्छु। तर मेरो उत्तर रहन्छ, नेपाली काङ्ग्रेस संसारको एउटा यो बढाइ चढाइ गरेर भने विश्व परिवेशको राजनीतिमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादमा विश्वास राख्ने हुनाले नेपाली काङ्ग्रेस एउटा युनिक पार्टी हो। दक्षिण एसियाको त एउटा युनिक पार्टी नै हो। तर विश्व परिवेशमा आइसकेको हाम्रो प्रजातान्त्रिक समाजवाद युरोपमा गएर सामाजिक प्रजातन्त्र भनेर पनि भनिन्छ। यो परिवेशमा हामी नेपाली काङ्ग्रेस विश्वको एउटा कुशल राजनीतिक संस्था हो। राजनीति भइसकेपछि त्यहाँ विभिन्न पात्रहरू भित्रिएको हुन्छ। ती पात्रहरूले खेल्ने चरित्रहरू विभिन्न हुन्छ। विभिन्न चरित्रहरू, विभिन्न पात्रहरूले खेल्ने चरित्रहरूले समाजलाई के असर पुग्छ, पुग्छ पुग्दैन भन्ने कुरा तपाईँ प्रत्येक क्षेत्रीय समितिका सदस्य साथीहरू बुझ्नु जरुरी छ। यो मानेमा कम्युनिस्टलाई गाली गर्ने होइन, कम्युनिस्टको चरित्र के छ भनेर हामीले घोचिएर विचार गर्ने र उसलाई गालीबाट होइन। आज नेपाली काङ्ग्रेसको सायद मैले पनि घोषणा, उम्मेदवारको घोषणा गरेँ भने मतदानको रूपमा तपाईँहरूले कम्युनिस्टलाई जुन रूपमा हामीले स्थानीय निकाय निर्वाचन हुँदा, सङ्घको प्रदेशको निर्वाचन हुँदाखेरि जुन रूपले कम्युनिस्टहरूलाई हामीले हराउने गर्छौँ, त्यही पद्धतिबाट यो लोकतान्त्रिक पद्धतिबाट हामीले छिर्नुपर्ने नै हुन्छ, स्वीकार्नुपर्ने नै हुन्छ। तर तपाईँहरूले स्वीकार्नुपर्छ कि राजनीति संस्था र शासन सत्ता भनेको फरक कुरा हो। राजनीतिबाट हाम्रो गाउँपालिका अध्यक्षज्यू गाउँपालिका अध्यक्ष हुनुभएको छ। यो भित्र छिर्दै गर्दाखेरि राजनीतिको एउटा परिमार्जित रूप, विश्व दर्शन, राजनीतिको एउटा परिवेशलाई हामीले समातेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बढिएन भने त्यो बाटो अल्मलिएको जस्तो हुन्छ र जो फलोवर्सहरू हाम्रा कार्यकर्ताहरू हुन्छन् उहाँहरू पनि अल्मलिएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले बिर्सनु नहुने कुरा, म भित्र हामी, म हुँदै हुँदै पनि हामी भन्ने कुरा हो। यहाँ त कुनै पात्रले काङ्ग्रेस बनाएकै होइन। काङ्ग्रेस त निरन्तर अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। एकजना राजनीतिज्ञले भनेको भनाइ यो 500 वर्ष अगाडि लेखिएको किताब रहेछ, मैले पढ्न गएको थिएँ। The world has run around the sun since it has began. 300 वर्ष अगाडि ग्यालिलियोले पृथ्वी चाहिँ सूर्यले फन्को मार्छ भन्दाखेरि सबैले पागल भनेका थिए, अहिले प्रमाणित भएर आयो। र त्यस्तै काङ्ग्रेस त दौडिरहन्छ, अगाडि बढिरहन्छ। त्यो भित्रका पात्रहरू हामी हौँ। राम्रो कुरा गर्ने नगर्ने, मुखले एउटा भन्ने तर प्रयोगमा अर्को गर्ने प्रवृत्ति हामीले छाडेनौँ भने यो काङ्ग्रेस अस्थायी नै काङ्ग्रेस हो। तथापि हामी दुईजना काङ्ग्रेस हौँ कि पाँचजना काङ्ग्रेस हौँ, निरन्तर रूपमा हामी त्यसका पात्र हौँ। हामीले निरन्तर रूपमा हामीभन्दा पछि हामीलाई पछ्याउने पुस्ताहरूलाई पनि यो कुरा सिकाउन जरुरी छ। र सिलेचोङ गाउँपालिकामा स्थायी काङ्ग्रेस भएको छैन, चुनौती छ। अघि एकजना अघिल्लो वक्ता कसैले भन्दै हुनुहुन्थ्यो, यो त यति सालमा यस्तो हुँदै थियो, कम्युनिस्टहरू फेरि मिलेर आयो भने त कम्युनिस्टको चरित्र त्यही हो, उहाँहरूको विश्वास कहिले पनि हुन्छ, फुट्छन् जुट्छन्, कुर्सीको लोभमा फस्छन्। हामीले अहिले हाम्रो चुनौती भनेको काङ्ग्रेसको सङ्गठन टोल टोलमा गएर मजबुतीकरण गर्ने नै हो, गरेका नै छौँ। तथापि केही वडाहरूमा हामीले टोलमा 20 घर छ भने त 20 घरमा को काङ्ग्रेस कस्तो छ, को पात्र कस्तो छ भनेर हामीले निहाल्नु जरुरी छ। यदि यो भएन भने तपाईँ हामीले यहाँ पदको मात्रै दाबी गरिरहँदाखेरि यो चाहिँ अहिले तत्काललाई महत्त्वाकांक्षा देखिन्छ, मेरो आफ्नो महत्त्वाकांक्षा देखिन्छ, कोही पात्रहरूको महत्त्वाकांक्षा यहाँ समयकान्तको सवालमा होइन, भूपालको सवालमा होइन। यो तपाईँहरू आगामी दिनमा यहाँ 5जना सभापति, वडा सभापति ज्यूहरू लगायत भातृसङ्घका साथीहरू, महिला सङ्घका साथीहरू लगायत तपाईँ क्षेत्रीय प्रतिनिधि साथीहरू, प्रत्येक पात्र तपाईँहरू नेता हो। नेता भनेको के भाषण गर्ने मात्रै हो र? तपाईँहरू शिक्षक शिक्षिका हुनुहुन्छ, तपाईँहरूले देखाउने बाटो। हामी राजनीति भित्र राजनीतिज्ञ पात्र जो छौँ, तपाईँहरूले बार बार तपाईँहरूले के हो भनेर प्रश्नवाचक चिन्ह उठाउनु पर्ने हुन्छ। यदि हुन्छ त अगाडि बढ्छ, होइन होइन भने त काङ्ग्रेसले जित्दै लान्छ त गलत काम गर्यो, त्यस कुरामा तपाईँले प्रश्नवाचक उठाउनु पर्ने हुन्छ र प्रश्न गर्नुपर्ने हुन्छ। यदि यो भएन भने काङ्ग्रेसले जित्छ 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 भन्दैछ, भेट्दाखेरि सन्तोष थुलुङ जय नेपाल, राम गुरुङ जय नेपाल, समयगन्ध तपाईँ भेटेर जताततै केटै केटा छ, सबै काङ्ग्रेसै काङ्ग्रेस, तर भित्र सकेको थाहा छैन। यो कुरा बिर्सनुहुन्न। प्रत्येक घर हामीले भोटिङ काउन्ट गर्दा, भोट गर्दाखेरि हामीले बिर्सनुहुन्न। आगामी निर्वाचनलाई फोकस गरेर अहिले यो कार्य समिति जो बनिन्छ, म आफू हुला नहुला, कोही पात्रहरू आउनु होला, त ती पात्रहरूलाई पनि म भन्न चाहन्छु र म आग्रह गर्न चाहन्छु, अब हामीले कम्तीमा आफ्नो सैद्धान्तिक विचारहरू दर्शनलाई माथि लगेर समाज बनाउनै छ भने पनि हामीले कम्तीमा सङ्ख्यात्मक हिसाबले हामी माथि पर्नु पर्यो। सङ्ख्यात्मक हामी माथि पऱ्यौँ भने आफ्नो सिद्धान्त र दर्शनलाई अगाडि बढाउन पाइन्छ। यो कारणले गर्दाखेरि हामीले आउने दिनलाई निर्वाचनलाई फोकस गरेर हामीले आफ्नो कार्यक्रमहरू गर्नेछौँ। र अहिले यो भन्दै गर्दाखेरि मैले धेरैचोटि भन्ने गरेको छु, एउटा चिलको कथा र विदेशी साँडेको कथा। काङ्ग्रेसभित्र बढी त्यो छ। एउटा चिलको कथा, चिलको आयु 150 भन्दा 50 वर्षभन्दा बढी हुन्छ र 70 वर्ष पुग्दा चाहिँ उसले आफ्नो चुचो बुढो भएपछि गएर ढुङ्गामा ठोकाएर फेरि नयाँ चुचो पलाउने गरी 2-3 महिना मूलमा गएर बस्छ। त्यहाँदेखि फेरि कुखुराको शिकार गर्छ। कुखुराको शिकार गर्दाखेरि कुखुरा भएको ठाउँमा जान्छ, कुखुरालाई पक्रिँदाखेरि कुखुरा मुनि पनि उड्छ, पोथी मुनि पनि उड्छ। काङ्ग्रेस त्यही हो, कुखुराको मुनि पनि उडिरहेको छ। तर अहिले फेरि काङ्ग्रेस माथि हुने अवसर आएछ, उसले शिकार गर्दैछ। र गोरुको साँडे, विदेशी साँडेको कथा जस्तै 25 लिटर मेरो गाईले त दुध दिन्छ नि भन्दै गर्दाखेरि त्यो साँडे लिएर मेरो पनि 25 लिटर दुध गाई बनाउनु पर्यो नि त भन्दाखेरि गाईले नहेर्ने भित्ता मात्रै हाने साँडेले पनि काम गर्दैन। त्यसले गर्दाखेरि अहिले तपाईँ हामीले सम्झनु पर्ने कुरा यो चुनौती छ। हामी युवा युवा छौँ भन्दै हुनुहुन्छ, यहाँ अग्रज 3 जना हुनुहुन्छ, अघि अतिथि आसन गर्दा उहाँहरूले भन्नुहुन्छ फुलेको केटाहरू त कोही पो छैन त त्यहाँ, सबै केटाहरू सबै साथीहरू त सबै चिल्लो पिरो सबै राम्रो हिरोहरू मात्रै छ। अब हिरोहरूले चाहिँ सबै खुस्काउँछ है, जिरो पार्छ नि भनेर त्यही पात्रहरूले भनिराख्नु भएको सम्झना छ। र यो कुरा हामीले म 35 देखि 40 वर्षको मेरा भइरहँदा यो कुरा सम्झना आउँछ। काङ्ग्रेस अझै चुनौतीभित्र रुलिरहेछ, कागको कुहिरोभित्र रुमलिरहेछ। एक त 74देखि जितेर आएको काङ्ग्रेस छ सिलेचोङमा, एक त 70 वर्षभन्दा बढी नेपालमा प्रजातन्त्र स्थापना गर्ने समाजवादको सुरुवात गर्ने काङ्ग्रेस छ। यो दुईटाको तादादमा मिल्नु गाह्रो छ। त्यसले गर्दा हामीले केमा ध्यान दिने भन्दाखेरि 74देखि आएर जित्दै आएर अहिले सिलेचोङ गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हाम्रो भइरहँदाखेरि ती पात्रहरू सम्पूर्ण हाम्रो वडाहरूमा, 5वटा वडाहरूमा हाम्रो काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने प्रतिबद्धताका साथ यो खुला सत्र सकिएको घोषणा गर्न चाहन्छु। र यसका साथै म अहिले फेरि सभापतिको उम्मेदवार हो भनेर भन्न सक्दिनँ। म संघसँग सल्लाह गर्छु, हाम्रो कार्यकर्ता साथीहरूसँग पनि सल्लाह गर्छु, हाम्रो अग्रज नेता गर्छ नि के छ विचार, म पनि अगाडि बढेँ, त्यस्तो भए त तपाईँहरू के छ सरसहयोग भएन, म संयन्त्रलाई पनि दिन सक्छु। त्यो हो मेरो कुरा। त्यसले गर्दा तपाईँले यो बुझिदिनु होला, पदको कुरा होइन, यहाँनिर कामको कुरा हो। काङ्ग्रेसले काम कुरो भन्दा पनि काम बढी गर्नुपर्छ। त्यो पनि सिलेचोङको हकमा 40 वर्ष अगाडि कम्युनिस्टले राज गरेको, म चन्दनपुरमा पढ्दै गर्दाखेरि रातो फेटा बान्ने मात्रै भेटिन्थ्यो। म आफू काङ्ग्रेसकै परिवारमा हुर्केकोले दुःख सुख धप्काइ दप्काइ के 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 थुप्रै खाइएको छ। त्यो कुराहरू कुनै समयमा प्रशिक्षण कार्यक्रममा यदि अवसर भएमा फेरि यो टिममा बस्नु पाएमा तपाईँहरू सामु आएमा वडा वडामा टोल टोलमा आएर काङ्ग्रेस के हो भन्ने, झन्डाको चार तारे झन्डा के हो, रातो सेतोको अर्थ के हो भन्ने कुराहरू तपाईँहरूले जान्न जरुरी छ। त्यो नजानिन्जेल शुद्ध काङ्ग्रेस हुन सकिँदैन। त्यो मानेमा मैले भनिरहँदा सबै कुरा सत्य हो भन्ने होइन। थुप्रै किताबहरू पढ्नुहोस्, थुप्रै अध्ययनहरू गर्नु, युट्युब हेर्नुहुन्छ, फेसबुक 24 घन्टा चलाउनुहुन्छ, सबै अनमा देखिनुहुन्छ। म पनि कहिले कहिले चलाउँछु, सबै अनलाइनै देखिनुहुन्छ। पढ्नुहोस्, हेर्नुहोस्, काङ्ग्रेसको बारेमा चासो लिनुहोस्, अनि सच्चा काङ्ग्रेस हुन्छ। नत्र अवसरको काङ्ग्रेस मात्रै भइयो भने ठिक छ त, 5 जना काङ्ग्रेस हुँदा पनि ठिकै छ, 10 जना काङ्ग्रेस हुँदा पनि ठिकै छ। हामी पहिले साथीहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो 2 नम्बरको वडा अध्यक्षले भने फलाना फलाने त हाम्रो यो सिलिचोङमा त काङ्ग्रेसले जित्छ भने त के थाहा त, हामी त मिलेर गएको भए त जित्ने थिएछौँ। यी यस्तो कुरा गर्दै उहाँले सेयर गर्दै गर्नुहुन्थ्यो। हो त, खोज्नु पर्थ्यो काङ्ग्रेस चौरास्ता अगाडि भन्दै गर्दाखेरि जितेर आइयो। तर यो स्थायी हुनु पर्यो। त्यो स्थायी केमा हुने? तपाईँमा प्रतिबद्धता हुनु पर्यो, भिजन हुनु पर्यो, लक्ष्य पनि हुनु पर्यो। मलाई मेरो मानेमा काङ्ग्रेसमा लागिरहँदाखेरि सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा 4 जना 7 जनासम्म जिल्ला सभापतिको दावेदार आइरहेको छ। त्यसमा स्थायी रूपमा 4 जनाको नाम आइरहेछ अहिले तत्काललाई। मलाई कसै एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, मलाई मनमा गयो त्यो बेला कि तपाईँ किन काङ्ग्रेसमै हुनुभयो, अलिक पार्टीमा प्रवेश ढिलो ढिलो गर्नुभयो, किन काङ्ग्रेस, किन राजनीतिमा होमिनु भयो भन्ने कुरा।
भीमै जिल्ला सभापति होइन।
अब त्यस्तै साथीभाइमा त्यही फोनमा के के मलाई त साह्रै घत लाग्ने उत्तर प्रश्न सोध्नुभयो। त्यो मानेमा कति गहिरो उत्तर छ, कति भन्नु, कति धेरै भन्नु। यो मुटु खोलेर देखाउँदाखेरि पनि काङ्ग्रेसै काङ्ग्रेस लेखेको जस्तो, त्यो काङ्ग्रेसभित्र विकासै विकास लेखेको जस्तो, केबुल कार तानेर बुमलिङ टार पुऱ्याए जस्तो, शङ्खुवा र सिसुवाको सिसुवा पुल तानेर गाडी चलाए जस्तो चाहिँ होइन। फेरि त्यति सजिलो चाहिँ छैन। अहिले जुन रूपमा काङ्ग्रेसीकरण हुँदैछ, यो काङ्ग्रेसीकरण पनि, काङ्ग्रेसीकरणको दबदबा पनि कम गर्नुपर्छ है हामीले। यसको पनि लेभल हुन्छ, नत्र यो धेरै हुँदाखेरि कम्युनिस्टहरूले, अर्को पार्टीहरूले फेरि त्यसको कमजोरीहरू पनि थाहा पाउन सक्छ। प्रत्येक साथीहरूलाई सोध्नुहोस्, यहाँ गाउँ कमिटीको, हाम्रो अन्तरपार्टी गाउँ कमिटीको साथीहरूको को को मेम्बर हुनुहुन्छ सोध्नुहोस् त तपाईँहरूले। अहिले यहाँ को कोले भन्न सक्नुहुन्छ? तर हाम्रो अन्तर पार्टीको साथीहरूलाई भन्यो भने ए समय अन्तर भूपाल त लड्दै पो रहेछ, समय अन्तरले त यसो भन्दै रहेछ, भूपालले त यसो गर्थ्यो, फलाना वडा अध्यक्षले यसो भन्यो। प्रत्येक साथीहरूलाई थाहा छ, अन्तर पार्टीको साथीहरूलाई।
म
साथीहरूले यो कुरा कसरी थाहा पाउनुहुन्छ? पक्का काङ्ग्रेस हामी हो कि होइन? यो कुरा तपाईँहरूले छातीमा हात राखेर भन्नु होला।
लगाएर
तपाईँहरूले स्थानीय निकायको निर्वाचनदेखि आएर हामी काङ्ग्रेस त ठुलो हौँ भन्दै गर्दाखेरि त्यो भित्र ठुलोभित्र सानो कमिला छिरे जस्तो मात्रै भइरहेको छ।
रातो हो।
यहाँ उनीहरूले जाल बुन्दै हुनुहुन्छ, जालमा ताल पनि ठोक्दै हुनुहुन्छ र आँगन बनाएर नाच्ने मेला पनि लाउँदै हुनुहुन्छ। आगामी दिन आउनुपर्छ भन्दै म साथीहरूसँग सल्लाह गर्छु।
के हमला भनेको के
सभापतिमा मेरो हैसियत भएछ भने त फेरि हुँला, हैसियत भएन भने म 5 वर्ष रहौँला र जिल्लामा कहीँ गएर नि फाइट गरौँला। यो प्रसङ्गसँग अहिले बसेर सल्लाह गर्छु, के छ कसो छ के हो आफ्नो विचार।
होइन, म त आइरहेको तपाईँको
यो 5 वर्ष गरियो, त्यसमा मेरो एउटा इच्छा छ गर्छ। त्यो स्थिति भयो अहिलेको गाउँ कार्य समितिले ठुलो काम गरेछ भन्ने छैन। यहाँ प्वाख लाग्दैछ, उड्नु पाएको छैन।
दुईटालाई दिन्छु।
तर यो फुल प्वाख लागेपछि कसरी अगाडि बढ्यो भने पनि पुरा।